दर्शकबिन, इलामको माई नगरपालिका वडा 2 मा छवि आचार्य सरको गाई र गाईको बाछीलाई नै करणी गरेर विभत्स तरिकाले काटीकाटी मारेर गोठमा फालिदिए भन्दै पीडित र स्थानीयहरू आए मिडियामा।
गाईको बाछीलाई पनि करणी गर्यो अनि माउलाई पनि करणी गर्यो, यौनाङ्गहरूबाट रगतहरू बगेको थियो भन्ने कुरा छ, यो केसम्म जान्नुहुन्छ?
हो सर, अब बाछी त तपाईँको अब देखिहाल्यो, बाछीको पनि पछाडि होइन, अब भेटिन मलद्वारबाट चाहिँ ब्लड आएको गाईको।
गाईको बाछीलाई गाईलाई करणीको आरोप लागिरहेछ, त्यस पश्चात हत्या भयो भन्ने कुरा छ।
हजुर।
करणी गर्न कतिको सक्सेसफुल हुन्छ कुनै पनि युवाहरू अथवा कुनै पनि मान्छेहरू करणी गर्न सक्छ?
होइन सर, यो अब मनस्थिति अनुसार हो होइन, देखिराखेको छ। अब
स्थानीय छवि आचार्य सरको गौ हत्या भएको छ। गाईको बाछी 3-4 दिन अगाडि मऱ्यो भने गाई भर्खरै मरेको छ। यहाँ चाहिँ स्थानीय केही युवाहरूले चाहिँ गाईलाई चाहिँ करणी गरे पश्चात गाई मरेको र गाईको बाछी पनि मरेको र गाईको बाछीलाई चाहिँ विभत्स तरिकाले काटेर मारेर मलखाडीमा पुरिदिएको भन्ने कुरा छ। हामी यो मलखाडीमा पुरेको दृश्य पनि तपाईँहरूलाई देखाउँछौँ र यस बाछीलाई निकालेर कानुन त पोस्टमार्टम गरेको दृश्यहरू पनि देखाउँछौँ। सबैभन्दा पहिला आउनुहुने यहाँ चाहिँ पशु डाक्टर हुनुहुन्छ स्थानीय, उहाँसँग प्राविधिक पशु प्राविधिक अलिकति नजिकै ल्याए, अलि अगाडि ल्याए।
प्राविधिक, हाम्रो डाक्टर प्राविधिक, पशु प्राविधिक।
यहाँलाई स्वागत छ। तपाईँको नाम?
धन्यवाद, मेरो नाम चाहिँ हरि कटेल पारा।
तपाईँ कसरी आइपुग्नुभयो ठ्याक्कै यहाँ? गाईको अवस्था के थियो, बाछीको अवस्था के थियो?
सर, मलाई हाम्रो यहाँ छवि सरले जुन घरमा घटना घटेको छ, छवि सरले चाहिँ 4 गते 1:30 बजीतिर फोन गर्नुभयो। म अलिक व्यस्त थिएँ आफ्नै काममा होइन। अनि यहाँ आइपुग्दाखेरि 4 गते 3:30 बजी भएको थियो। आउँदाखेरि गाई छटपटी राखेको, त्यो बाघको पनि अगाडिको छोपडा ठ्याक्कै काटेर चाहिँ मलखाडीमा फालिएर छ
अनि पानी परेकोले चार्ज गर्ने ठाउँ छैन।
भनेपछि बाछीको अवस्था कस्तो थियो ठ्याक्कै यहाँ आइपुग्दा?
होइन। बाछी त अब एक्सपायर भइसक्यो होइन, मरिसकेको थियो।
ए, मरिसकेको थियो। के के थियो यहाँनिर चाहिँ आरोप छ नि पीडित पक्षको, अनि देख्ने स्थानीयहरू भन्नुहुन्छ गाईको बाछीलाई पनि करणी गर्यो अनि माउलाई पनि करणी गर्यो, यौनाङ्गहरूबाट रगतहरू बगेको थियो भन्ने कुरा छ, यो केसम्म जान्नुहुन्छ?
हो सर, अब बाछी त तपाईँको अब देखिहाल्यो, बाछीको पनि पछाडि होइन, अब भेटिन मलद्वारबाट चाहिँ ब्लड आएको, गाई पनि शिथिलै थियो। गाईको पनि अब पछाडिबाट हेर्दाखेरि होइन मलद्वार भेजनाबाट चाहिँ ब्लड आइरहेको थियो, अब ब्लड थियो।
ब्लडै ब्लड थियो।
पक्कै पनि अब करणी हो कि भन्ने लागिरहेको शङ्का लागेको छ कि अब त्यो लट्ठीले भित्र घुसाएर चाहिँ ब्लड निकालेर हुनुपर्छ कि करणी हुनुपर्छ, दुईटामा एउटा चाहिँ
शङ्का गर्नुभयो। जस्तो पशु प्राविधिकहरूको चाहिँ केसम्मको चाहिँ तपाईँले चाहिँ त्यहाँ आएर चाहिँ रिसर्च गर्नुभयो त्यो दिन? जस्तो अहिले यहाँ गाईको माउ मरिरहेको छ, गौमाता मऱ्यो होइन, त्योभन्दा अगाडि 4 दिन अगाडि बाछी मऱ्यो, यौनाङ्ग चाहिँ फाटेको च्यातेको अनि रगतहरू बगेको भन्दै हुन्छ होइन, कतिसम्मको इन्भेस्टिगेसन गर्नुभयो तपाईँले यहाँ?
मर। हजुर हजुर सर, यो अब हुनसक्छ त्यही हो होइन। अब यहाँ आइसकेपछि पनि त्यो अवस्था देख्दाखेरि चाहिँ मैले अब एन्टिबायोटिक पेनकिलर दुखाइ कम गर्ने छटपटी राखेको थियो गाई होइन। अब एन्टिबायोटिक इन्जेक्सन चलाइदिएँ, त्यसपछि अब लागेँ होइन। पक्कै पनि यो घटना चाहिँ अहिले जुन हामी भन्दैछौँ त्यही हुनुपर्छ।
जस्तो यौनाङ्गहरू पनि सुन्निएको अवस्था थियो बाछी,
बाछीको सुन्निएको तपाईँको चाहिँ हल्का फुल्का चोट होइन, ब्लड पनि मलद्वारबाट भेजनाबाट दुईतिरबाट ब्लड पनि आइरहेको थियो।
दुवैपट्टिबाट मलद्वारबाट भेजिनाबाट पनि गइरहेको थियो।
एकदम सर, यो चाहिँ अब देख्यो होइन, अब प्राविधिक आँखाले देख्यो।
अन्य के के तपाईँले रिसर्च गर्नुभयो, प्राविधिक रूपमा के के देख्नुभयो?
सर, यहाँ अब त्यही त छटपटै राखेको भन्दा पनि अब मारेको ठाउँ छ थोरै होइन, मारेको ठाउँ छ अलिकति तडपाई तडपाई चाहिँ बाछीलाई पनि तडपाएरै अब मारिया हुनुपर्छ होइन। अब गाईलाई पनि लगभग धेरै तडपाएरै गरेको छु अनुसन्धान।
जस्तो यहाँ पीडित पक्ष र स्थानीयहरू भन्नुहुन्छ अज्ञात समूहले र केही मान्छे चिनेका छौँ पनि भन्नुहुन्छ होइन, प्रहरी प्रशासनमा पनि उजुरी गरेका छौँ भन्नुहुन्छ।
हजुर
तपाईँको विचारमा है यो गाईको बाछी र गाईलाई कतिजना जतिले चाहिँ यसरी चाहिँ करणी गर्यो अनि त्यस पछाडि गाई र बाछीलाई मारिदियो जस्तो लाग्छ?
सर, अब एकजनाको त सम्भव छैन होइन, तिन चारजना हुनुपर्छ भन्ने अनुमान हो, एकजनाको त सम्भव छैन त्यो।
जस्तो तपाईँ चाहिँ पशु प्राविधिक हुनुहुन्छ है, कुनै पनि एउटा गाईलाई गोरुलाई बाछीलाई लडाउनको लागि कतिसम्मको बल चाहिन्छ?
सर, बल त अब तपाईँको आइडिया छ भने त एउटैले पनि सक्छ होइन, तर यिनीहरूसँग आइडिया नभएका पनि अलिकति मूर्खै मान्छेहरू आए, मूर्खले नै गराएको यो, मूर्खै मान्छे आए, दुई चारजनाले अब छेक्यो अरे, लाठी मुङ्ग्री प्रयोग गरे, त्यही देखिन्छ मेरो आफ्नो चाहिँ विचारमा होइन।
जस्तो करणीको आरोप लागिरहेछ होइन, गाईको बाछीलाई गाईलाई करणीको आरोप लागिरहेछ, त्यस पश्चात हत्या भयो भन्ने कुरा छ।
हजुर।
करणी गर्न कतिको सक्सेसफुल हुन्छ कुनै पनि युवाहरू अथवा कुनै पनि मान्छेहरू करणी गर्न सक्छ?
होइन सर, यो अब मनस्थिति अनुसार हो होइन, देखिराखेको छ। अब यिनीहरूलाई चाहिँ कुनै लागु पदार्थ सेवन गरेर होइन, भाङ धतुरो खाएर आएर नै गरिया हुनुपर्छ। अब सचेत युवाले त त्यसो गर्न सक्दैन, भाङ धतुरो खाएर नसामा आएर चाहिँ जो गरे हुनुपर्छ।
यो घटना त्यो घटाएको हुनसक्छ।
हजुर, त्यो घटना हुनसक्छ। अब फ्रेस दिमागको मान्छेले गर्न सक्दैन, सम्भव छैन यो।
जस्तो गाईलाई चाहिँ अथवा गोरुलाई तपाईँहरूले चाहिँ अलिकति इआइए गर्दा अथवा गोरुहरूलाई चाहिँ खसी पार्दाखेरिको कुराहरू पनि पशुहरूलाई त्यति बेला त बाँध्नुपर्ने हुन्छ डोरीले होइन, बाँधिराखेको अवस्था, अनि त्यस पश्चात मात्रै तपाईँहरूको प्रोग्रामहरू सक्सेसफुल भएको देखिन्छ होइन।
हजुर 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 हजुर
यो करणीकै हिसाबमा चाहिँ केसम्म गरेर करणी गर्यो होला, कसरी गर्न सक्छ होला भन्ने एउटा आइडिया होइन त हुन्छ नि त त्यो चाहिँ अपराधीलाई।
जस्तो पशु प्राविधिकहरूलाई के कस्तो आइडिया हुन्छ त्यसमा अलिकति सेयरिङ गर्नु न।
होइन सर, अब त्यो तपाईँको त्यही त, अब सचेत मान्छेले गर्नै सक्दैन। अब अघि भनिहालेँ मैले होइन, नसामा लट्ठा भएका छन्, अब उनीहरूको अरूतिर ध्यानै हुँदैन होइन। कुनै अपराध गर्न आउने मान्छेले त पक्कै पनि अब केही न केही सोचेरै आएको हुन्छ, त्यही हो सर।
यहाँबाट हुँदैछ, यहाँबाट हुँदैछ, यताबाट हुँदैछ। ल एकछिन बस्नु। जस्तो यहाँनिर अत्यन्तै डरलाग्दो घटना घट्यो र यो घटना नघट्नु भन्थ्यो, घटना घट्यो होइन।
हजुर हजुर
के के सम्मको उपचार गर्नुभयो यहाँ र केसम्म सपोर्ट गर्नुभयो
सर, मैले यसलाई अब दुईवटा इन्जेक्सन हाल्थेँ, एन्टिबायोटिक पेनकिलर होइन, गाईलाई दुखाइ कम गर्ने एउटा, अब यो चोटपटक लागेकोमा चाहिँ तपाईँको अब थोरै सुक्ने खालको होइन, नर्मल खालको औषधिहरू दुईवटा इन्जेक्सन गर्ने।
गाईलाई?
अब हिजो पनि कुनै एउटा प्राइभेटको आउनुभएको थियो र मैले गरेको चाहिँ अस्ति गर्ने त्यही हो।
तपाईँले यो गाईको के के हेर्नुभयो? यो चाहिँ मलद्वार अथवा गुप्ताङ्गमा अलिअलि चेक जाँच गर्नुभयो?
सर हेऱ्यो, हेर्दाखेरि अब ब्लड आइरहेको थियो तल भेजिनाबाट पनि होइन, मलद्वारबाट पनि सर ब्लड आइरहेको थियो, गाई छटपटाइरहेको थियो होइन, त्यही भइरहेको थियो।
मलद्वार त्यही अवस्था थियो गाईको।
हजुर हजुर एकदम सर
लगभग कति टाढासम्म चाहिँ त्यो जस्तो अब मान्छेले चाहिँ करणी गर्दैखेरि त त्यसको कुनै पनि पुरुषले करणी गर्दैखेरि त गाईको यस्तो हत्या हुन सक्दैन, गाईको मृत्यु हुन सक्दैन होइन।
सक्दैन
लगभग के प्रयोग गर्यो होला त मान्छेले?
सर। अब मान्छेले त्यही हो, अब तपाईँको अघि मैले पनि भने होइन कि अब करणी हो कि अब यसलाई चाहिँ कुनै व्यक्तिगत रेसिपी केही कारणले होइन, अब आएका छन् यिनीहरू तपाईँको लट्ठी मुङ्ग्री मलद्वारबाट भेजिनाबाट चाहिँ होइन, पक्कै पनि यिनीहरूले पुरो गरे हो कि भन्ने पनि अब यसरी गाई मृत्यु नहुने, 2-4 दिन औषधि चलाएपछि ठिक पनि हुने, भित्रै तपाईँको चाहिँ भित्र अब पाठेघरतिर होइन, भित्रै इन्फेक्सन भएर न गाई गयो,
भनेपछि लौरोहरू अथवा केही लट्ठीहरू घुसारियो अनि प्रयोग गरियो अनि गाईको र बाछीको मृत्यु भयो भन्ने खालको अन्दाज गर्नुभयो होइन।
मृत्यु अब अन्दाज हो होइन, अनुमान गरिन्छ
कार्यक्रमको लगभग लगभग हामी अन्त्यमा छौँ। अब यसलाई के के गर्नु पर्ला कानुनी प्रक्रिया पुरा गर्नको लागि? यहाँ पोस्टमार्टमको कुराहरू पनि आएको छ। तपाईँले केसम्म बुझ्नुहुन्छ यो गौ हत्याको बारेमा?
होइन। अब तपाईँको होइन कानुनअनुसार त अब गौ हत्या भनेपछि तपाईँको अब 8-10 वर्ष 15-20 वर्ष मान्छेको जस्तै हत्या गरे जस्तै होला होइन। अपराधी पक्रेपछि उसलाई त अब त मान्छेको जसरी जेल सजाय हुन्छ त्यसरी नै गर्नुपर्ने हुन्छ नि सर।
यसको पोस्टमार्टमको प्रक्रियाहरू पनि छ होइन।
पोस्टमार्टमको प्रक्रिया अब त्यही त यहाँ प्रशासनहरू पनि आउनु भएको छ, अब यसलाई चिरफार गरेर त अब यहाँ सम्भव हुँदैन, जिल्लैतिर ठुल्ठुलो ठाउँमा हस्पिटलतिर हो होइन। त्यही हो, अब मुजुल्का 4 किल्ला राखेर सबै तपाईँको चाहिँ अब 4 किल्ला दायाँ बायाँ गरेर अब यसलाई खाडो खनेर गाड्नुभन्दा विकल्प छैन नि त।
दर्शक, यहाँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा छौँ। यो एउटा चाहिँ गोठमा छौँ। छवि आचार्य सरको चाहिँ एउटा गौमाता र गौमाताले जन्माएको 5-7 महिना पुगेको एउटा बाछीको कर्णाली पश्चात विभत्स तरिकाले काटी काटी बाछीलाई हत्या गरेर मलखाडीमा पुरिदिएको र त्यस पश्चात गाईको 4 दिन पश्चात गौमाताको मृत्यु भएको भन्ने खालको कुरा छ।
यो गाईलाई पनि एआई गरेको 3-4 दिन 3 महिना भयो सर, एआई गरेको।
भनेपछि यो गाईलाई EIA पनि गर्नुभएको छ?
हजुर, त्यो बाछी जुन गाडेको बाछी हो, मैले नै एआई गरेँ होला सर,
EIA पनि छ? EIA भयो यो? भनेपछि यसको EIA भएको थियो। भनेपछि गाई पनि गर्भधान भएको, गर्भवती छ गाई।
भएको थियो 3 महिना भएको, गर्भधान भएको, गर्भवती
भनेपछि गर्भवती गाई पनि मरिन् यहाँ होइन।
हो, गर्भवती।
यहाँनिर लगभग कति महिना पश्चात EIA गरेको, कति महिना पश्चात बच्चा अथवा बाछी जन्माउँदै थियो गाईले?
यो सर अब पुरा 9 महिना पुगेर 10 लाख जन्माउने हो हजुर।
10 लाख त जन्माइहाल्थ्यो। भनेपछि तपाईँले नै EIA गरेर जन्मेको बाछी थियो, अहिले मारिदियो होइन।
त्यो बाछी पनि बाछी 5 महिना पुगेर मारिदियो।
अन्त्यमा छौँ हामी, कार्यक्रमको अन्त्यमा छौँ। यी यस्ता घटनाहरू नघटोस् भन्नको लागि के सुझाव दिन चाहनुहुन्छ? जो यो घटना घटायो उहाँहरूले पनि हेरिराख्नु भएको छ, उहाँको फ्यामिलीहरूले पनि हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर त्यही त अलिक जनचेतना फैलाउनु पऱ्यो होइन, गाउँमा यी दुर्व्यसनीहरू छन्, घटना घट्ने भनेको यी दुर्व्यसनीहरूले गर्दै हो होइन। अब यिनीहरूलाई चाहिँ अलिकति राम्रो खालका सही क्लास पाठहरू सिकाउनु पऱ्यो कि यो अवस्थामा नजा तिमीहरू भनेर होइन, यो दुर्व्यसनीले गर्दाखेरि यस्तो भएको हुनुपर्छ। अब जनचेतना फैलाउने काम नगरपालिकाले प्लस प्रशासन होइन, समाज सचेत समाजले अब यिनीहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू ल्याएर चाहिँ यिनीहरूलाई अलिक सचेत गराउनु पऱ्यो ताकि यस्तो घटना नघटोस् भन्ने।
सबैले ल्याउनु पर्यो भन्न चाहनुहुन्छ। ल, पशु प्राविधिक चाहिँ हरि सरलाई पनि धन्यवाद छ।
त्यही हो सर मैले।
ल, thank you.
धन्यवाद।
कस्तो मान्छे भन्नु र यो त कुर दया नै नभएको मान्छे भन्छु म चाहिँ।
जस्तो करानी पनि गरेको भन्ने खालको चाहिँ यहाँ पशु डाक्टर सरले भन्नुभएको छ होइन। यसो हेर्दाखेरि
हजुर, उहाँहरूले भने अनुसारले यो एक दुईजना मात्रै होइन, धेरै समूहहरूले नै यो चाहिँ यस्तो गरेको जस्तो देखिन्छ सर।
तपाईँहरूको अनुमानमा
हजुर।
तर त्यस्तो केही अनुभूति भएको छैन। यो विषयमा चाहिँ म अहिले मात्रै होइन, मेरो आफ्नो घटना घटाउ भनेर मात्रै होइन, तर म यो सम्बन्धी चाहिँ जिल्लासम्म गएर चाहिँ
आफ्नो गुनासो राख्न सक्नुहुन्छ जो
यस्तो चाहिँ रिमोटेड एरिया, जङ्गल एरिया, यस्तो चाहिँ यहाँ चाहिँ विभिन्न लागु औषध लगायतका चाहिँ विभिन्न चाहिँ ऊ भएका ठाउँमा यस्तो शिथिल प्रहरी प्रशासनको चाहिँ आवश्यक छैन, बरु नराख्नु राम्रो हुन्छ। यो त म अति घोर भर्सना गर्छु। जुन वर्तमान चाहिँ यो अहिले चाहिँ हाम्रो चौकी इन्चार्ज साहब हुनुहुन्छ।
स्थानीयहरूसँग फेरि दाइ, यो गौमाताको हत्या भयो, गौमाताको हत्या मात्रै होइन, बाछीको पनि हत्या भएको छ अगाडि है।
हजुर, यसको चाहिँ अब यहाँ हामीहरूले सरसर्ती हेर्दाखेरि चाहिँ बलात्कार गरेर चाहिँ एकदम पीडा दिएर चाहिँ बाछीलाई चाहिँ त्यो बामफोकले टुक्रा टुक्रा पारेको छ, त्यो अनुहार चाहिँ हेरि नसक्नु छ।
अनुहार कस्तो एकापाटा देखियो, अर्को पाटा के थियो?
अर्को पाटा चाहिँ हामीले हेऱ्यौँ न, एका पाटा चाहिँ पुरा त्यो अचानोलाई भन्दा पनि धेरै पीडा दिएर चाहिँ हजुर काटिया छ र यता कानसान सबै काटिया छ।
ए अँ, पुरै काटेको काटे।
अगाडिको एउटा खुट्टा काटिएको छ, पछाडिको खुट्टामा एउटा चट्टै छिनाएको छ र अरू।
अनि?